मदनकृष्ण श्रेष्ठकी पत्नी यशोदा सुवेदी गत रात 10 बजेर 45 मिनट जाँदा हरिसिद्धि क्यान्सर अस्पतालमा 56 वर्षको उमेरमा निधन भएको छ। यशोदा पहिले आन्द्रा, त्यसपछि फोक्सो र पछिल्लो समयमा मेरुदण्डको क्यान्सरबाट पीडित थिइन्। 2030 सालमा सूर्यविनायक मन्दिरमा मदनकृष्ण श्रेष्ठले यशोदासँग परिवारको मन्जुरीमा अन्तर्जातीय विवाह गरेका थिए। यशोदा सुवेदीको मंगलबार दिउँसो 12 बजे पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। यशोदाका छोरा यमन श्रेष्ठले दागबत्ती दिएका थिए। यशोदाका दुई सन्तान यमन र सरना हुन्। श्रीमतीलाई सम्झेर मदनकृष्ण श्रेष्ठले आँसु रोक्न सकेका थिएनन्। उनको मनमा असाध्यै पीडा थियो। उनीलाई वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र केही आफन्तहरूले सम्झाएका थिए। शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवानसँग कामना गर्दछौँ। ब्युटी न्युज नेपाल टिभी परिवार।